घनिष्ठ साथी सनम राई हाम्रै धरान 17 का एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएको छौँ।
हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो।
अनि रेल स्टेसनमा पनि एकजना मात्रै थियो। हामीले एउटा यो सनम राईलाई मात्रै भेटेको हो, उसको अरू मान्छे कोही पनि थिएन।
जो युवा आफ्नो रोजगारीका निम्ति 2082 साल 4 महिना 7 गतेका दिन यहाँबाट आफ्नो रोजगारीका निम्ति दुई चार पैसा लाउला, कमाउला, खाउला भनेर आफ्नो साथीभाइसँग हुन्छ नि त, केही आफ्नो परिवारका निम्ति पेट पाल्नका निम्ति भारतको दिल्लीमा रोजगारीका निम्ति जानुभएको थियो। तत्पश्चात 2082 4 महिना 8 गतेका दिन लगभग बिहानको 1 बजेतिर उहाँको दुर्घटना भयो र त्यो दुर्घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत बिहानको 9 बजेतिर हामीले यस जनकपुरका एकजना पत्रकार महोदयबाट हामीले उहाँबाट पत्रचार भएपछि विभिन्न सञ्चार माध्यम तथा विभिन्न मिडिया तथा फेसबुक मार्फतबाट हामीले थाहा पायौँ र उहाँको पनि हामीले चिनजानको अवस्था गर्दाखेरि नागरिकताबाट हामीले प्रश्न भयो कि हाम्रै धरानका युवा, हाम्रै भाइ, छोरा, चेला, हाम्रै तपाईँहरूकै घनिष्ठ साथी सनम राई हाम्रै धरान 17 का एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। र तत्पश्चात हाम्रो सबैलाई खबर गर्दाखेरि, मिडियादेखि लिएर सबैलाई खबर गर्दाखेरि उहाँको आफन्तजनसम्म पुर्याउँदाखेरि लगभग उहाँहरू जाँदाखेरि रातिको 9 बजे पुगिसकेपछि पनि त्यहाँ सनम राई जस्ताको त्यस्तै एउटा अक्सिजन र ब्यान्डेज राखेर राखिएको थियो। र घटनाक्रम कहाँ भयो, के भयो भन्ने कुरा त छँदैछ। एकजना युवा जो हाम्रा सनम राई जानुभएको थियो, सनम राईसँग जानुभएको थियो दीपक राई भन्ने, उहाँकै मार्फतबाट भारतको दिल्लीमा रोजगारीका निम्ति जाने भनेर उहाँकै सरसल्लाह अनुसार चाहिँ उहाँ जानुभएको थियो। र जाँदाखेरि घटनाक्रम भइसक्दाखेरि हाम्रो भाइ सनम राईलाई घटनाक्रममा भारतको सोनपुर स्टेसनमा भेटेको, चिन्ताजनक अवस्थामा भेट्यो र भेटे पश्चात अस्पताल लग्यो। अस्पतालमा पनि धेरै ढिलाइ भएको कारण गर्दाखेरि उहाँको मृत्यु 2082 4 महिना 9 गते भयो। र हुँदा पनि हाम्रो भाइको विभिन्न घटनाक्रम कसरी भयो, किन भयो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि जो व्यक्ति थियो त्यो व्यक्ति हालसम्म पनि कन्ट्याक्टविहीन हुनुहुन्छ र हालसम्म पनि कुनै पनि प्रतिक्रिया, कुनै पनि केही पनि आएको छैन। तथापि हाम्रो आजसम्म हामीलाई मिडियाकर्मी, मिडियाबाट हामीलाई धेरै साथ सहयोग मार्फत चाहिँ हामीले धेरै कुरा अघि बढिरहेको छ। यहाँका स्थानीय जनप्रतिनिधि सम्पूर्णबाट पनि हामीलाई सहयोग भइरहेको छ र सम्पूर्णबाट हामी सम्पूर्ण युवाहरू, धरानका सम्पूर्ण युवाजनहरू र आफन्तजनहरू र सनम राईका निम्ति न्यायका निम्ति लागि पर्नुहुने हाम्रा साथीभाइहरू सम्पूर्णबाट हामीलाई पनि साथ सहयोग भइरहेको छ। तथापि आज यस भानुचोकमा सनम राईको श्रद्धाञ्जली, श्रद्धासुमनका निम्ति सम्पूर्ण यस बुद्धिजीवी, पत्रकार महोदय, समाजसेवी सम्पूर्ण साथीभाइहरू भेला भइदिनु भएकोमा हामी धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज पनि होइन, भोलि मात्र होइन, सदैव सनम राईको निम्ति हामी लगिरहनेछौँ, ल न्यायको निम्ति हामी लडिरहनेछौँ। किनभने हाम्रो छोरा मात्र होइन, भोलि गएर अरू छोराहरू पनि त्यसरी नहोस्। हाम्रो सनम राई मात्र होइन, सनम राई जस्ता धेरै युवाहरू पनि त्यसरी नभेटियोस्, त्यसरी कुनै पनि अवस्थामा नजाओस् भन्ने कारण गर्दाखेरि आज हामी एउटा न्यायको निम्ति पनि हामी यस भानुचोकमा उहाँको श्रद्धासुमन तथा न्यायको निम्ति पनि हामी आज आवाजको साथ हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएको छौँ। र हाम्रो घटना भनेको हामीले हाम्रो भाइ किन त्यसो भयो, हामी भाइ कहाँ पुग्यो र भाइलाई किन त्यसरी गरियो भन्ने कुरा छ। आजसम्म हामीले खोजी नीति गर्दा पनि सम्पर्कविहीन भएको छ। जो हाम्रो भाइ सोनपुरमा भयो र हाम्रो त्यहाँबाट पनि हाम्रो भाइलाई 45 मिनट लाग्ने PMCH हस्पिटलमा लग्यो। लग्दा पनि बेवारिसी अवस्थामा राखियो। राखिएर पनि लास्टमा केही पनि उपचार नभएपछि लास्टमा आफ्नो फ्यामिली जाँदाखेरि पनि बल्ल तल्ल गरियो। तर दुःखद कुरा उहाँको 9 गते निधन भए पश्चात हामीले उहाँको पार्थिव शरीरलाई धरान ल्याएर पनि हामीले उहाँको पार्थिव शरीरलाई हामीले विदाई गरिसकेका छौँ। र पनि आजसम्म पनि हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ। र अलिकति निचोड कहाँ छ भन्दाखेरि जो व्यक्ति उहाँसँग जानुभएको थियो त्यो व्यक्ति आजसम्म सम्पर्कविहीन हुनुका कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो पत्रकारजनहरूलाई पनि उहाँ मार्फत पनि हाम्रो केही पुग्छ, उहाँ मार्फतबाट पनि के हुन्छ भनेर आज सम्पूर्ण तपाईँहरूलाई यहाँ उपस्थितिको लागि हामीले बोलाएका छौँ। र हामी दुःखद घडीमा छौँ। हामीले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँको परिवारजन पनि निकै दुःखद घडीमा छ र हामी पनि सबै दुःखद घडीमा छौँ। तथापि आज सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केही कुरा राख्न सक्नुहुन्छ, केही कुरा छ भने हाम्रो उहाँको परिवारको सदस्य हाम्रो दिदी सनम राईको दिदीसँग राख्न सक्नुहुनेछ। र यसका निम्ति म केही कुरा थोरै न्यायको निम्ति या सनम राईको निम्ति केही कुरा राखिदिनु हुन धरान उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेश भाइ। सनम राईप्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ नि दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ नि उहाँको मृत्यु भएको चाहिँ नि खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो 17को जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग पनि कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाका अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो, पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि उहाँले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ नि अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ नि आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमान्दारपूर्वक उभिनेछौँ। न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ। धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रति व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद 17 नम्बर वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई। र हामीले पटक पटक भनिरहेका छौँ, आज हामी विशेष गरी हाम्रो सनम राईज्यूको लागि हामी श्रद्धासुमन साथै न्यायको निम्ति हामी यस भानुचोकमा लागि परेका छौँ। र हाम्रो केही कुरा पत्रकार महोदय, आदरणीय सम्पूर्ण पत्रकार महोदय तथा अन्य केही व्यक्तित्वहरूलाई केही जानकारी लिनु छ भने उहाँको आदरणीय श्री दिदी हुनुहुन्छ, उहाँलाई सोध्न सक्नुहुनेछ। र केही कुरा तपाईँहरू माझमा मैले भनिरहेछु, यो शून्यजित हो, यो न्यायजित हो, अन्याय हो होइन, कुन तरिकाले भइरहेको छ, कुन तरिकाले गरियो हाम्रो भाइलाई होइन, कसरी लग्यो, कसरी गरियो, कुन घटनाक्रम कसरी घट्यो भन्ने कुरा अझसम्म प्रश्न खुल्न सकेको छैन। तथापि हामी उहाँको न्यायको निम्ति, उहाँको श्रद्धासुमनको लागि आज हामी यस भानुचोकमा उपस्थित भएका छौँ र सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर अब हामी उहाँको निम्ति, सनम राईको निम्ति हामी 1 मिनट मौन धारण गर्नेछौँ। उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि हामी 1 मिनट मौन धारण गर्नेछौँ। र म समय सुरु गर्नेछु। सम्पूर्णलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामी सूर्य सनम राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनट मौन धारण गर्नेछौँ। उहाँको निम्ति 1 मिनट मौन धारण समय सुरु भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। र अब भने हाम्रो सूर्य सनम राईप्रति दीप प्रज्वलन कार्यक्रम रहेको छ। तपाईँलाई पत्रकार महोदय तथा अन्य व्यक्तित्वजनहरू, तपाईँहरूलाई केही सोध्न मन छ भने हामी उहाँको दिदीलाई यस अगाडि ल्याउनेछौँ। तपाईँहरूलाई केही छ सोध्नु? र हामी अहिले एकछिन त्यो कार्यक्रमलाई स्थगित गर्दै अब भने हाम्रो सनम राईको निम्ति श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिर शान्तिको कामनासहित उहाँको लागि दीप प्रज्वलन कार्यक्रम राख्नेछौँ र सम्पूर्णले दीप प्रज्वलनमा साथ दिई सहयोग गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दै अब दीप प्रज्वलन सुरु गर्न चाहन्छौँ। धन्यवाद। र अध्यक्ष 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै, दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दीप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सम्पूर्णले आफआफ्नो तर्फबाट दीप प्रज्वलन राख्न सक्नुहुनेछ भन्दै फराकिलो हुँदै सबैले आफआफ्नो दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु। भिड नगरिदिनु होला। सबैले आफआफ्नो एक एकवटा क्यान्डल लिएर हातमा लिएर सनम राईको निम्ति श्रद्धासुमन सहित उहाँको आत्माको चिर शान्तिको कामनाको लागि दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले धरान 17मा रहनुभएका सनम राई र 9 गतेका दिन उहाँको स्वर्गवास भएको छ र विशेष गरेर उहाँ चाहिँ भारतमा चाहिँ कामको सिलसिलामा निस्किनु भएको र उहाँको साथीसँगै निस्किनु भएको थियो र दुर्घटनामा परी मृत्यु भएको छ र साथी अझैसम्म पनि सम्पर्कमा नआइसकेकोले गर्दाखेरि यो घटना शङ्कास्पद रहेको छ र उहाँको आत्माको चिरशान्तिको कामना गर्दै न्यायका लागि आज धरान 17का युवा समूहहरू र विशेष गरेर धरानभरिका युवाहरूको भव्य चाहिँ रूपमा उपस्थिति भएर उहाँको न्यायका लागि चाहिँ माग गर्दै दबाब सृजना गरिराख्नु भएको छ। अहिले भानुचोकको घण्टाघरको अगाडि, भानुभक्तको अगाडि चाहिँ दीप प्रज्वलन उहाँको आत्माको शान्तिको कामना गर्दै यहाँ दीप प्रज्वलन भइरहेको छ र पक्कै पनि उहाँ कामको सिलसिलामा, रोजगारको सिलसिलामा इन्डिया जानुभएको थियो र सूचना भएअनुसार उहाँ चाहिँ रेलबाट झरेर दुर्घटना भएको भने तापनि उहाँको परिवारजनहरूले चाहिँ कुटपिट गरिएको, चोटपटक लागेको चाहिँ देखिन्छ भनेर चाहिँ उहाँको परिवारहरूले भनिराख्नु भएको छ। तसर्थ यो घटना शङ्कास्पद नै रहेको छ र यसको न्यायका लागि चाहिँ यहाँ युवा समूहहरूले चाहिँ पहल गरिराख्नु भएको छ।
र म विशेष धन्यवाद दिन चाहन्छु यस हाम्रो सनम राईज्यूको श्रद्धा सुमनका लागि उपस्थित हुनुभएका सम्पूर्ण धरानका युवाजन, धरानका पत्रकार महोदय, धरानका बुद्धिजीवी सङ्गठन, धरानका सङ्घ संस्थाबाट आबद्ध सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध हुनुभएका महानुभावहरू, सम्पूर्ण हाम्रा साथीभाइहरू, सनम राईका परिवारजन, सनम राईलाई माया गरिदिनु हुने सम्पूर्णमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो ब्यानरमा पनि देख्न सक्नुहुनेछ, हाम्रो ब्यानरमा पनि उहाँको न्यायको झल्को भइरहेको छ। हाम्रो ब्यानरमा पनि हेर्न सक्नुहुनेछ। मृत्यु दुर्घटना होइन प्रश्न हो, मृत्यु दुर्घटना होइन प्रश्न हो, जसले लग्यो ऊ कता भाग्यो, जसले लग्यो ऊ कता भाग्यो, कामको नाममा लग्यो फर्किँदा चिहान भयो, कामको लागि लग्यो फर्किँदा चिहान भयो। यस्ता यस्ता हाम्रा उहाँको न्यायको निम्ति पनि आवाजहरू गुन्जिरहेका छन्। उहाँको लागि आवाज मात्र होइन, हामी सदैव उहाँको लागि लागिरहेका छौँ। तथापि हामीलाई सम्पूर्ण युवाजन, सम्पूर्ण धरानवासी, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनबाट साथ सहयोग भइरहेको छ। यसरी नै उहाँको लागि न्यायको लागि सहयोग भइरहनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र अलिकति भिडभाडलाई कम गरिदिनु होला, भिडभाड अलिकति हटाइदिनु होला, तपाईँ सबैले पालै पालो गरिदिनु होला।
दर्शकवृन्द, निकै धेरै भिड छ, युवाहरूको जमात छ यहाँ, धेरै युवाहरू, युवा युवतीहरू चाहिँ विशेष गरेर अभिभावकहरू पनि यहाँ चाहिँ दीप प्रज्वलन, आत्मा शान्तिका लागि चाहिँ क्यान्डल बालेर यहाँ आत्मा शान्तिको कामना गर्दै एउटा न्यायमूलक न्याय दिनुपर्छ भनेर दबाब सृजना पनि भइरहेको छ।
मैले देखिरहेको छु सबैको हातमा मैनबत्ती दीप प्रज्वलनका लागि उभिराख्नु भएको छ, उहाँहरूलाई पनि पालो दिनुहोला। पछाडि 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 पनि दीप प्रज्वलनका लागि बसिराख्नु भएको छ सम्पूर्ण महानुभावहरू, उहाँहरूलाई पनि पालो दिनुहोला।
क्यान्डल बालेपछि निस्किँदा भयो नि भाइ।
जसले दीप प्रज्वलन गरिसक्नु भएको छ उहाँहरू अलिकति पछाडि हटिदिनु होला, किनभने अरूलाई पनि पालो दिनुपर्ने हुन्छ। हामीलाई थाहा छ तपाईँहरूले सबैले आज सनम राईको निम्ति साथ सहयोग र उहाँको न्यायको निम्ति आज आउनुभएको छ र सबैलाई हामीले उहाँलाई पनि साथ दिनुपर्ने हुन्छ। तथापि भिड नगरिदिनु होला भन्ने हामी भन्न चाहन्छौँ। र मैले भनिरहेको छु, हाम्रो ब्यानरमा पनि सनम राईको निम्ति, हाम्रो न्यायको निम्ति पनि प्रश्न र हाम्रो न्यायको प्रश्न गुन्जिरहेको छ।
यति ठुलो घटना सामान्य दुर्घटना होइन, दुर्घटना कि हत्या छानबिन होस् भनेर माग दबाब सृजना भइरहेको छ।
यहाँ देख्न सक्नुहुनेछ, दुर्घटना हो कि हत्या छानबिन होस् भन्ने पनि हाम्रो माग रहेको छ।
मृत्यु दुर्घटना होइन प्रश्न, हो भनेर चाहिँ निकै ठुलो उहाँहरूले स्लोगन सहित चाहिँ यहाँ उहाँहरू भव्य रूपमा युवा जमातहरूको भेला यहाँ देखिराख्नु भएको छ।
र त्यहाँ मात्र होइन, मृत्यु दुर्घटना होइन, प्रश्न हो यो पनि रहेको छ। र जसले लग्यो ऊ कता भाग्यो, यो पनि हाम्रो प्रश्न रहेको छ। र प्रश्नै प्रश्न भित्रमा हाम्रो सनम राईको निम्ति हाम्रो आवाज रहेको छ।
जसले लग्यो कता भाग्यो, जसले लग्यो कता भाग्यो भनेर प्रश्न चिन्ह, धेरै प्रश्नै प्रश्न खडा भएको छ।
उहाँको लागि न्यायको निम्ति हामी आवाज मात्र होइन लागिरहेको छौँ।
सनम राईको यो मृत्यु माथि धेरै चाहिँ प्रश्नहरू उठिरहेको छ।
र तथापि सम्पूर्णले हामीलाई साथ दिइराख्नु भएकोमा हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो चाहिँ मृत्यु होइन, सामान्य मृत्यु होइन, यो हत्या हो भनेर चाहिँ निकै ठुलो चर्को रूपमा यो आवाजहरू आइरहेको छ।
विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी सङ्गठन, विभिन्न पत्रकार महोदय तथापि समाजसेवी र उहाँका साथीभाइ सनम राईका लागि लागि पर्नु, न्यायका लागि लागि पर्नुहुने हाम्रा साथीभाइ सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ।
कामको नाममा लग्यो, फर्किँदा चिहान लग्यो भनेर आइरहेछ। जसले लग्यो ऊ कता भाग्यो भनेर चाहिँ उहाँहरूको नारासहित चाहिँ सनम राईको मृत्युप्रति न्याय हुनु पर्यो भनेर मागसहितको दबाब सिर्जना गरिराख्नु भएको छ युवा जमातले। यो चाहिँ धरान 17 अवस्थित सनम राई रहेको थियो र उहाँ केही समय केही अगाडि कामको सिलसिलामा, रोजगारको सिलसिलामा विदेशिनु भएको थियो, भारत जानुभएको थियो र पटनामा दुर्घटना भएको भन्ने कुराहरू भएको छ।
तपाईँहरूले अलिकति बालिसक्नु भएको भने अलिकति पछाडि सर्दिन म बारम्बार तपाईँहरूलाई भनिरहेको छु। पछाडिपट्टि पनि क्यान्डल लिएर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि साथ दिनु होला दीप प्रज्वलनका लागि। र हामीले आज मात्र होइन, हामी भोलि मात्र, हामी सदैव हाम्रो जबसम्म सनम राईले न्याय पाउँदैन तबसम्म हामी लागिरहनेछौँ। र तपाईँहरूलाई त्यही अलिकति पर पर पनि बाल्न सक्नुहुन्छ, यही धर्कामा पनि होइन, यो अलिकति यतापट्टि पनि बाल्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरूले देखि नै राख्नु भएको छ, यो एउटा प्रश्न, मृत्युमाथि प्रश्नै प्रश्न खडा भएको छ। यो सामान्य मृत्यु नभएर यो हत्या हो भनेर चाहिँ उहाँहरूले, युवाहरूले माग गरिराख्नु भएको छ। उचित न्यायको लागि माग गरिराख्नु भएको छ। शङ्कास्पद चाहिँ मृत्यु भएको छ पक्कै पनि चाहिँ, किनभने उहाँ पटनामा चाहिँ दुर्घटना भएको थियो। दुर्घटना भइसकेपछि उपचारको क्रममा काठमाडौँ ल्याइएको थियो। काठमाडौँमै मृत घोषणा गरिएको थियो र त्यहाँबाट परिवारजनले शनाखत गरिसकेर परिवारजनले धरान ल्याइसकेपछि त्यहाँ चाहिँ निलडाम देखिएको, चोटपटक लागेको देखिएको र परिवारजनले नै यो चाहिँ मृत्यु होइन, सामान्य मृत्यु होइन, हत्या हो भनेर चाहिँ परिवारजनले भनिसकेको छ।
र सम्पूर्णलाई साथ दिनुहोला। र हामी आज सनम राईको निम्ति, न्यायको निम्ति हामी यस घडीमा छौँ। र सम्पूर्णले हामीलाई देख्न सक्नुहुन्छ, सम्पूर्ण युवाहरूको हातमा ब्यानर छ।
र उहाँसँगै जाने एकजना उहाँकै साथी, त्यो साथी चाहिँ अहिलेसम्म सम्पर्कमा नआएकोले गर्दा शङ्कास्पद भएको देखिन्छ र उहाँको खोजीको लागि उहाँलाई धरान नेपाल छोड्नको लागि चाहिँ न्यायले पहल गर्नु पर्यो, प्रहरी प्रशासनले पहल गर्नु पर्यो भनेर चाहिँ दबाब सृजना भइरहेको छ।
यो ब्यानर भनेको यो कुनै कागज होइन, यो कुनै खेल होइन, यो हाम्रो सनम राईको निम्ति न्यायको लागि हामी लागिरहेका छौँ। र सम्पूर्णले हेर्न सक्नुहुनेछ यस ब्यानरमा प्ले कार्डहरू, यस प्ले कार्डमा सनम राईको निम्ति, न्यायको निम्ति हामी लागि परिरहेका छौँ। र श्रद्धा सुमन त छँदैछ, सम्पूर्णले श्रद्धा सुमन सहित हाम्रो अगाडि क्यान्डल बाल आएर क्यान्डल बालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र श्रद्धा सुमनमा आएर हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण, मैले भनिरहेको छु, सम्पूर्णमा सम्पूर्ण बुद्धिजीवी, पत्रकार, समाजसेवी, स्थानीय सम्पूर्णमा युवाहरू जन्महरूमा सम्पूर्णमा हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आवाजहरू, यो आवाजहरू हामी जस्ता युवाहरूको आवाजहरू सदैव त्यो ठाउँसम्म पुगोस् र त्यो ठाउँसम्म पुग्दाखेरि सनम राईको आवाज पनि, सनम राईको न्याय पनि पुगोस् भन्ने हामी चाहन्छौँ। हामी सम्पूर्णको माग रहेको छ। र जसले हाम्रो दीप प्रज्वलनमा अलिक छुट्याउनु भएको छ, अगाडि आउन सक्नुहुनेछ है। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेको होला, अप्ठ्यारो छ भने आउनु सक्नुहुन्छ अगाडि है। क्यान्डल छैन भने क्यान्डल यहाँ अगाडि छ, यहाँ लिन सक्नुहुनेछ। यो तपाईँहरू केही कुरा राख्न सक्नुहुन्छ भने उहाँ दिदी हुनुहुन्छ कि यतापट्टि आज उपस्थित भएका छौँ र सम्पूर्णको हातमा प्ले कार्ड पनि देख्न सक्नुहुनेछ।
ए हुन्छ, हामी भेट्यौँ।
हाम्रो सनम राईको निम्ति, हाम्रो न्यायको निम्ति, उहाँको लागि हामीले सम्पूर्णले प्ले कार्ड सहित हामी उपस्थित भएका छौँ। र यो उपस्थितिमा केही कुरा, आफ्नो केही कुरा हामीबाट त भयो, सबैबाट भयो, केही कुरा आफ्नो परिवारको तर्फबाट पनि राखिदिनु हुन हाम्रो भाइ सनम राई के आफ्नै दिदी हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि त्यही भएर चाहिँ हामी गयौँ। गएपछि इन्डियाबाटै फोन गरेर त्यहाँ फोन गरेर हामीले चाहिँ मैले चाहिँ उताबाट फोन गरेर यहाँ बहिनीहरू हुनुहुन्थ्यो, अनि बहिनीहरूलाई त्यहाँनिर प्रहरीहरूलाई खबर गरिदेऊ, यहाँनिर भाइ अब ऊसँग गएको दिपक राई भन्ने चाहिँ उसको साथमा थिएन अरे त्यहाँनिर भेट्ने मान्छेले, त्यही भएर ऊ हराएको छ। अब त्यो भाइ त्यसै त्यतिकै त लडेन होला, अब उसलाई पनि खोजौँ, ऊ पनि कहाँनिर छ, कता छ, अब ऊ पनि हाम्रो भाइ जस्तै भएको छ कि भनेर अब त्यहाँ इलाकामा चाहिँ गएर निवेदन देऊ भन्दाखेरि चाहिँ हामीले वाडामा चाहिँ दिइसकेको छौँ, भनिसकेको छौँ भनेर बहिनीहरूले भन्यो होइन। अनि भन्दाखेरि चाहिँ अब त्यहाँ भनेर अनि हामीले उताबाट लास ल्याइसकेपछि चाहिँ दुईजना प्रहरीहरू जानुभएको थियो त्यहाँनिर हेर्नलाई। अनि कामको दिनमा चाहिँ फेरि हामीलाई बोलाएको छ भनेर यहाँ तल गाउँकै एउटा जसकुमार दाई भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ इलाका जाउँ भन्नुभयो। अनि डिएसपीलाई भेट्ने भन्नुभयो। डिएसपीलाई भेट्ने जाँदाखेरि चाहिँ फेरि भेटेन, भरे 12 बजे पछाडि चाहिँ गएको थियौँ। गएर चाहिँ भेट्यौँ। भेटेपछि चाहिँ के गर्नुपर्ने, यस्तो मान्छे मेरो भाइ यसरी लगेको थियो दिपक राई भन्नेले, उसले लाँदाखेरि चाहिँ दिपक भाइ चाहिँ उसको साथमा थिएन, हराएको छ। अनि के भएर चाहिँ हराएको हाम्रो भाइ, अब यस्तो भइराखेको छ। अनि उसले चाहिँ अब ऊ सँगसँगै गएको हो, सँगसँगै हुनुपर्ने हो कि त अब मरेकै भए पनि उयो एक्सिडेन्टै भएको भए पनि ऊ पनि त्यही साथमै हुनुपर्ने थियो भनेर मैले भन्दाखेरि चाहिँ अब उसको के छ भनेर भन्नुभयो। अब फोटोहरू चाहिँ अहिले चाहिँ छैन, तल उयस इन्डियामा चाहिँ अलिअलि देखाएको थियो, मास्क लगाएको थियो, त्यो मास्क लगाएकोले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो भाइको चाहिँ अब उसको डिएनए रिपोर्ट आओस् अनि चाहिँ गरौँ भनेर भन्नुभयो त्यहाँ डिएसपीहरूले चाहिँ।
तपाईँहरूलाई यो सनमको मृत्यु भएको चाहिँ तपाईँहरूलाई शङ्का लागेको छ?
हजुर, शङ्का त अब पुरै शङ्खै लागेर हो होइन। अब अहिले त्यो उसको साथमा उसको साथी छैन नि त, त्यही भएर चाहिँ अब उसलाई पनि उसलाई खोजेर ल्याउँ, खोजेर अब आओस्, उसले पनि अब के भएको हो सत्य तथ्य भनोस्। अब भाइ भएको जिउँदो भएको भए चाहिँ अब उसले भन्थ्यो होला होइन। अब छैन, अब उसलाई चाहिँ सोधी खोजी गरौँ, के हो कसो हो कस्तो भएको हो के भएको हो भनेर सोध्नुलाई चाहिँ खोजौँ हामी सबैजनाले। अब तपाईँहरूले यत्रो साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनु। यहाँनिर अब ज्यानको जस्तो कुरा छ, अब गइसकेको छ हाम्रो त भाइ होइन, ऊ त अब कहाँनिर छ, कस्तो छ, के ठाउँमा छ, अब हामीसँग सम्पर्क छ भनेर कोही कोही यहाँ दाइ भाइहरूले भन्नुभएको छ। अघि अध्यक्षले ज्यूले पनि भन्नुभयो सम्पर्कमा छ, उयो छ भनेर भन्दै हुनुहुन्थ्यो, तर हामीसँग चाहिँ अहिलेसम्म भएको छैन होइन। कस्तो छ के छ हामीले चाहिँ अहिलेसम्म देखेको पनि छौँन। छ अरे, आउँदैछ अरे, यति दिनमा आउँछ अरे, 3 दिनमा आउँदैछ, 2 दिनमा आउँदैछ चाहिँ भन्नुहुन्छ, अहिलेसम्म तर आउनु चाहिँ भएको छैन। अब मेरो भाइ खसेकै अब आज बुधबार गएको हो, 7 गते गएको हो, आज 11-12 गते भइसकिसक्यो, यत्रो दिन भइसक्यो आइपुगेको छैन। अब ऊ पनि बिरामी छ अरे भनेर चाहिँ अब अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ अहिलेसम्म थाहा पनि छैन कहाँनिर छ, के छ, कुन हस्पिटलमा छ। पटनाको हस्पिटलमा चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ यहाँ एकजनालाई मात्रै लिएको थियो, अनि उहाँ रेल स्टेसनमा पनि एकजना मात्रै थियो। हामीले एउटा यो सनम राईलाई मात्रै भेटेको हो, उसको अरू मान्छे कोही पनि थिएन, उसको साथमा केही पनि थिएन, कोही पनि थिएन भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि तपाईँहरूले यति बेला दिपक राई भन्ने मान्छेलाई चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ।
हजुर, खोजिराखेको छौँ होइन। उहाँलाई अब हामीले केही गर्ने पनि होइन, केही भन्ने पनि होइन। अब खोज तलास गरेर चाहिँ के भएको हो हाम्रो भाइलाई, के चाहिँ भएको हो भनेर सोध्नुलाई मात्रै अब खोजेको हो। अब उहाँ चाहिँ आओस्, के अरे राम्रोसँग यहाँ हामीलाई भनोस् के भएको कसो भएको भनेर चाहिँ भनोस् भनेर चाहिँ हामीले चाहिँ खोजी तलास गर्न खोजेको हो।
तपाईँहरूले यहाँ प्रहरीमा चाहिँ उजुरी दिनु भएको छ कि छैन के? अब यो फल्ना मान्छेसँग चाहिँ मेरो भाइ गएको, फल्ना चाहिँ जिउँदैछ, यो चाहिँ यस्तो छ भनेर तपाईँले उजुरी दिनु भएको छ कि छैन?
हजुर, मुखले चाहिँ दिएको छ होइन, त्यस्तो लिखितमा चाहिँ दिएको छैन।
त्यो लिखित दिनको लागि त्यहाँनिर हाम्रो जसकुमार राईको भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो वडा अध्यक्षसँग सल्लाह गर्नु भएन?
हजुर, सल्लाह हामीले चाहिँ गरेनौँ होइन, जसकुमार दाईले चाहिँ गर्नुभएको छ होला, त्यही भएर उहाँनिर अस्ति अध्यक्षसँग जाने यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ किन लिखितमा नदिएको भने चाहिँ उहाँहरूले पोस्टमार्टमको रिपोर्ट आओस् अनि चाहिँ निवेदन दिनु होला भनेर भन्नुभएको छ।
पोस्टमार्टम इन्डियामै भएको, पोस्टमार्टम इन्डियामै भएको,
हजुर हजुर, इन्डियामै।
त्यसको रिपोर्ट कहिले आउँछ अरे?
त्यसको रिपोर्ट चाहिँ अब एक हप्तामा आउँछ। तपाईँहरूलाई यहाँनिर इलाकामा नेपालकै इलाकामा जिल्ला प्रहरी कार्यालयमा हामी पठाउँछौँ भनेर भन्नुभएको छ। तर मैले त्यहाँ एउटा भाइ, लाउरे भाइ हुनुहुन्छ, त्यहाँ त्यो भाइले चाहिँ धेरै सहयोग गर्नुभएको थियो हामीलाई। त्यो भाइले चाहिँ मैले हिजो अब फोन गर्दाखेरि चाहिँ यहाँनिर इलाकामा हामीले निवेदन दिनुलाई भाइ उयो पोस्टमार्टमको रिपोर्ट चाहियो अरे, के तपाईँले त्यहाँनिर निकाल्न सक्नुहुन्छ भन्दाखेरि हुन्छ दिदी म भोलि गएर बुझ्छु भन्नुभएको छ, भएको थियो। आज म भ्याइनँ होइन उहाँलाई सोधखोज गर्नुलाई, आज गर्छु भन्नुभएको थियो। अब भरे घरमा गएर मात्रै म अब त्यो चाहिँ गर्छु। अहिले चाहिँ त्यो चाहिँ भएको छैन। अब कहिले आउँछ त्यो चाहिँ एक हप्तामा आउँछ भन्नुभएको थियो। तल चाहिँ इन्डियामा चाहिँ कहिले आउँछ त्यो चाहिँ
हुन्छ, हस्, धन्यवाद।
भन्दाखेरि पनि अब त्यो दिपक भाइलाई चाहिँ जहाँ छ जसरी छ नेपाल आओस् होइन, हामीसँग सम्पर्क गरोस्, सनमलाई यस्तो भएको थियो यस्तो भएको थियो भनेर भनोस्। हाम्रो त भाइको अब ज्यान गइसकेको छ, ऊ राम्रै होला ठिकै होला होइन। अहिले अब बिरामी नै छ भए पनि म बिरामी छु भनोस्, अब के भएको छ कसो भएको छ कस्तो छ अब हामीले पनि हेर्नु पाऊँ, बुझ्नु पाऊँ, सुन्नु पाऊँ होइन। अनि हाम्रो चाहिँ भाइ अब यस्तो भएको छ, सबैजनाले अब यहाँ उपस्थित हुनुभएको सबैजना भएको न दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनु होला, मेरो भाइलाई पनि न्याय पाओस् होइन। अब उयो नै भएको छ भने चाहिँ अब त्यो भाइले पनि अब आएर भनोस् मलाई पनि यस्तो गरेको छ, तपाईँको भाइलाई मात्रै होइन मलाई पनि यसरी गरेको थियो भनेर भनोस् उसले पनि। हामी केही गर्ने होइन, त्यो भाइ चाहिँ आओस्, दिपक भाइ चाहिँ, त्यति भन्न चाहन्छु।